सम्पूर्णमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नौलो सुरुवात च्यानलमा। र सर्वप्रथम त तपाईँहरू सबैजनालाई शुभ बिहानी। र आज म फेरि कति दिन बाद भ्लग बनाउँदैछु र मेरो भ्लग एन्डसम्म हेरिदिनु होला, अल्छी नमानी। यहाँ हेर्नुहोस्, बिहानै उठिसक्नु भएछ हाम्रो पुष्प मिस चाहिँ होइन, ओछ्यान मिलाउँदैछ। यहाँ एकजना मिस चाहिँ सुतिरहनु भएको छ, अर्को मिस चाहिँ यता हुनुहुन्छ है। उयो परको हाम्रो लुगालाई इग्नोर गरिदिनु होला हो, लुगा सुकाउनु जग्गै हुँदैन, के गर्नु है पानी झरीमा। यहाँ मिस चाहिँ अब लुगा पट्याउँदैछ हो। यता चाहिँ यो हाम्रो बेड हो। हेर्नुहोस्, लुगाहरू च्याल्लै छ होइन। यस्तो दृश्य देख्छ है। यहाँ हाम्रो पर धान पनि फल्दैछ हो। घाम लाग्दैछ, आज चाहिँ जोड घाम लाग्ने रहेछ। यसो केटीहरू कुदेको हेर न घर जानुको हतारले। जाउँ है अब छिटो चिया खानु। गाइज हेर्नुहोस्, मैले बनाएको फ्लावर यहाँ छ, अस्तिको देख्नु भएको छ होला मेरो रिल्समा होइन। मेरो गणेशजी ले जाँदैछौँ स्कुल होइन चिया खानुलाई। यस्तै हो हाम्रो दिनैपछि, यस्तै हो हाम्रो रुटिन चाहिँ है। यसो बिहान भएपछि चिया त खानै पऱ्यो होइन, के गर्नु, चिया खाएन भने त हाम्रो दिनको सुरुवातै हुँदैन। अब चिया खाएर खाना खानुपर्छ अनि आउनुपर्छ। औ यहाँ कति लिटर चिया खान्छौ?
म खाँदिनँ आज।
खाँदैन अरे, खाँदैन अरे प्रभुजी।
भात खान्छु भात।
आज बिस्किट कहाँ गएछ? यो कुकुरले चाहिँ वाक्कै लगायो गाइज। आज किन यति बिहान बिहानै उठेर आएको हो भन्दाखेरि चाहिँ नि, आज हाम्रो स्कुल छुट्टी भइसक्यो होइन फाइनली, र हामी घर जान आँटेको छौँ नि त, त्यही कारण सबैजना एक्साइटेड हुनुहुन्छ होइन। पछि चिया खानुपर्छ, मिसले पनि पूजा गर्नुहुँदो रहेछ। Are you excited घर जानुलाई है? यहाँ चाहिँ अब हामी चिया पकाउँछौँ होइन। कसैले चिया पकाइरहनु भएको छ भने कसैले अहिले के खानु भनेर कुरा भइरहेछ है, डिस्कसन यहाँ तर्क हुँदैछ है साथीभाइ हो। यहाँ हाल्ने दिदीले चाहिँ यस्तो मसला पिस्नुहुँदैछ कि कसैलाई चाहिएको छ भने यहाँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है हाम्रो बिन्ता दिदीलाई। यहाँ हेरिदिनु नि अनुहार दिदीले चाहिँ एकदम मजाले पिस्नुहुँदैछ है अलैँची सरीको। अब कस्तो मिठो चाहिँ हुन्छ होला अब चिया खानुलाई। म त एक्साइटेड भयो, अलिक कालो कालो देख्दैछ कि यो, तपाईँहरू माइन्ड नगरिदिनुहोस् अँध्यारो भएर है यस्तो चाहिँ। यहाँ हेर्नुहोस् चिया पाक्दैछ है। लप्सीको अचार को कोलाई मनपर्छ भन्नु होला। यहाँ हेर्नुहोस् त्यसलाई सरीको मिठो लप्सी दामी छ। यो चाहिँ एकजना स्टुडेन्टले ल्याइदिएको थियो काँचो, र दिदीहरूले हाल्नु भएको है। भात छ होइन हिजोको, हामी चाहिँ फ्राइड राइस खाएर जाने होइन, खाना नपकाउने भनेर चाहिँ यही खाने भनेर चाहिँ अब बनाउनु आँटेको। कुकुरहरू चाहिँ यहाँ छ होइन, बिचरा यिनीहरू कति दिनसम्म अब एक्लै हुन्छ, माया लाग्यो। यो वाइटको नाम बिस्किट हो, यो ब्ल्याकको नाम चाहिँ कुनि के हो बिर्सेँ, ह्यान्डसम हो यसको नाम। हामी चाहिँ चिया खान आँटेको होइन, रोटी पनि छ, एउटा रोटी पनि खाइदिउँ न भनेर यसो। मिठो छ। Hello sir, good morning.
Good morning. जाडो भयो।
जाडो? ल कहाँ हौ, कस्तो लाग्यो चिया तपाईँलाई?
मिठो छ।
के के को फ्लेभर आयो?
सबैको।
सर चाहिँ निन्द्राबाट भर्खर उठेर आएको हो कि अनि। ल सर, एउटा क्वेसन सोध्छु तपाईँलाई, तपाईँ घर जानु एक्साइटेड हुनुहुन्छ?
हजुर, एक्साइटेड हुन्छ, घर जानु त को हुँदैन।
अनि तपाईँको अनुहारमा लागेन तपाईँ एक्साइटेड छ भनेर।
लागेन तपाईँलाई? भर्खर उठेर होला। इन्स्टाग्राममा चाहिँ पठाइदिनु अट्दैन पो।
मिठो चिया, म चाहिँ जहिले चियामा चाहिँ तल हालेर खान्छु होइन, मिठो लाग्छ नि त।
घरमा देखाउनु।
अरूले चाहिँ खाँदैन, म मात्रै त्यस्तो गरेर खान्छु। फिङ्गर पनि फ्राई भइसकेको छ।
अब भात भुट्ने अरे रिमा मिसले हो। रिमा मिस सुतेर उठेर आएर पनि यहाँ काम गरिसक्नुभयो हो। यस खान आँटेको छौँ होइन, अब खाइदिनुपर्छ अनि जानुपर्छ। कस्तो धमिलो देखेँ त, के भयो? कस्तो भयो फिङ्गर भात?
फिङ्गर पिरो पिरो भएर अलिकति अचार जस्तो लाग्न थाल्यो मलाई।
तिमीलाई मिठो? पिरो मिठो। घाम लागिसकेको छ अहिले चाहिँ होइन। अब हामी चाहिँ रेडी भइसकेका छौँ र जान आँटेको छौँ। आँखामै घाम आयो। बिएससीको अगाडि गाडी पर्खिरहेछ, यहाँ आउँछ नि त गाडी हो। अब सबैजना रेडी। यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, यता देखाइदियो हौ तिम्रो लुक्स।
मेरो लुक्स एकदम पुराको पिङ्क।
तिनजनाको ब्याग चाहिँ यहाँ छ, हेरिहाल्नुहुन्छ सक्नुहुन्छ तपाईँहरूले। दुईजना मिसहरू आउनु भएको छैन।
अझै ऊ चाहिँ पुरा राम्रो देखिँदैछ।
आज चाहिँ मेरो यस्तो चाहिँ ड्रेसअप।
She is looking very beautiful. एकदम मन पर्यो मलाई। रिया मिस यतै यहीँ पनि राम्रै देखिँदैछ, झोलासँग झन् राम्रो। त्यो झोलामा के होला यति बेसी?
कुकुरहरू चाहिँ पछि पछि आइरहेको छ होइन। यो चाहिँ लुना है। हामी सबैजना यहाँ थुप्रिरहेको छौँ घर जानुलाई। सबजना रेडी। हाम्रो हेर्नु सामान कति छ, सामान हेर्नु, झोला परदेश लागेको है। गाडीमा बसिसक्यौँ है अब।
यतापट्टि अगाडि भए चाहिँ यस्तो हावा आउँछ नि त्यतापट्टि नि, ब्याकपट्टि चाहिँ ब्याकमा।
गएको बाई। म चाहिँ आज कहाँबाट अगाडि परेँ,
ए गाडीमा।
कहाँबाट अगाडि परेँ भन्दैछ, बल्ल बल्ल गएको। दिदी चाहिँ अब यहीँ उत्रेको अरे। बाई दिदी, ह्याप्पी दसैँ। हामी चाहिँ लागेको बाटो पर चाहिँ कञ्चनजङ्घा देख्दैछ है पेलिङको हो। बाटो चाहिँ यस्तो छ, गाल्डाङ गुल्डुङ। चाहिँ हामी मेन रोडमा आइसकेको छौँ है। बर्मेक कञ्चनजङ्घा पेट्रोल पम्पमा छौँ हामी होइन। पेट्रोल हाल्नुहुँदैछ, त्यहाँदेखिको चाहिँ जानुपर्छ। यहाँबाट अब जोरथाङ पुग्नु लाग्छ 1-1.5 घन्टा। अब खानु पनि थाल्नु भयो के हो? हाजमोला तेरी मेरी सबकी गोला हाजमोला अनार खान्छौ? खाँदिनँ म त, गाडीमा हिँड्दा त मर्छु म त।
र अहिले भने चाहिँ हामी सोरेङ बजार आइपुग्यो हो। सोरेङ बजार भएर नै जोरथाङ जान्छ नि त। बल्ल बल्ल सोरेङ आइपुग्यो। अब हामी जोरथाङतर्फ जाँदैछौँ। हामी चाहिँ अब च्याखुङ आइपुग्यो। यहाँ च्याखुङमा चाहिँ प्रिन्सिपल मिस झर्नुहुन्छ नि त। र प्रिन्सिपल मिसको घर चाहिँ यहीँ च्याखुङै हो। अनि मिसलाई चाहिँ हामीले अब बिदा दिँदैछौँ, मिसलाई ह्याप्पी दशहरा भनेर, मिसले राम्रोसँग मनाउनुहोस् भनेर। र यो चाहिँ कहाँ हो भन्दाखेरि यो चाहिँ तल देख्दै गरेको खोलामा चाहिँ जोरथाङ हो। र हामी यहाँबाट रोडबाट चाहिँ जोरथाङ देख्दैछ।
अहिले स्ट्यान्डमा आइपुग्यो है। यहाँ चाहिँ पुच्का खाँदैछ, मिठो रहेछ पुच्का, कति कालो आयो। यो हामी स्ट्यान्डभित्र छौँ। यी हेर्नु पुच्का, पुच्का कालो भाइ साहब, कालो र कालो आयो। यहाँ चाहिँ हामी अहिले स्ट्यान्डभित्र छौँ होइन। भर्खर मार्तामबाट हामी जोरथाङ आइपुग्यो। अब दार्जिलिङ जाने, ए दार्जिलिङ होइन सरी, अब चाहिँ तल कालिम्पोङ स्ट्यान्डमा जाने। सरहरू चाहिँ अब गएको अरे। लु बाई बाई। मिसहरूको स्ट्यान्ड आयो होइन। हामी चाहिँ अब ओह्रालो लागेको, यत्रो भारी बोकेर, हे प्रभु बच्चाले बुझ्यो, यत्रो भारी छ गाइस, के गर्नु। हाम्रो स्ट्यान्ड चाहिँ तल हो। बाई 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 सर, हुन्छ, ह्याप्पी दसैँ। आया गल्यो। ए हामी जोरथाङ है। पुरा घाम लागिरहेको रहेछ होइन। आमामा, गरम हुन्छ जोरथाङमा त, सिलगढी जस्तो हुन्छ। यहाँ स्ट्यान्डबाट हामी एकछिन बाहिर दोकानतिर लागेको, एकछिन दोकानमा के के किनेर चाहिँ पस्नुपर्छ। We love Sikkim. यो चाहिँ जोरथाङ बजार हो। यहाँ पर चाहिँ हाट लाग्छ होइन।
सुन्दरीहरू सबैजना आफ्नोतिर लाग्नु भयो, हामी चाहिँ यहाँ डुलिरहेको छौँ है। ल डुलौँ डुलौँ डुलौँ, गरममा पर सिधै उसको दार्जिलिङ हो। अब हामी चारजना चाहिँ कालिम्पोङतिर तर्फ लाग्छौँ। कति भारी छ नि। यहाँ छ हाम्रो स्ट्यान्ड, अब बस्नुपर्छ। यहाँ दोकानमा आलु मिमी खानु बसिरहेको छु होइन। बिमारी मान्छे भमिट गर्दै आएको बाटोभरि। अँध्यारो छ। यहाँ चाहिँ हाम्रो गाडी छ हो। पुष्प मिस ब्याग हेर्नुहुँदैछ हाम्रो। अब हामी खान आयो। धन्यवाद सर। चाना मिमी जस्तो छ त यो त। यो त चाना मिमी रहेछ है।
के मिमी रहेछ?
चाना मिमी, आलु मिमी भनेर हामीलाई त लुटेर हौ। मिठो रहेछ।
खानेकुरा त सबै मिठो हुन्छ।
ल कतिवटा छिटो खानु अरे, आइसक्यो अरे। कस्तो लाग्यो सर? यता हेर्नु नि सर।
दामी रहेछ।
कस्तो लाग्यो? गाडी हिँड्यो है।
तर उसले टाइम पायो भने जान्छ।
गरम बल्ल जोरथाङबाट हिँडेको, कहिले पुग्ने हो अब? लास्ट सिटमा हो। म चाहिँ अघि आउँदा सेकेन्डमा थिएँ, अहिले चाहिँ थर्डमा। केही छैन। यहाँ एक त खिर्की खोलिँदैन। आइपुग्यो, पुग्नु आँट्यो ट्रेन्ड्स। यो चाहिँ जाम लागेर है। उफ, बल्ल बल्ल फाइनली कति बज्यो भन्दाखेरि अहिले 1.5 घन्टामा हामी आइपुगेको छ हो जोरथाङबाट कालिम्पोङ।
बारिस भइसक्यो, कहिले पुग्नु भयो।
तपाईँ त अब आयो नि, सरको त बजारमै हो घर, के गर्नु, आफू पऱ्यो कहाँको है। हामी त पर। अझै मेरो कपाल त कस्तो भएछ।
पनि आज कालिम्पोङ बसेको त्यो घर।
गाडीबाट झरेकै अहिले बजार आइपुग्यो कालिम्पोङ। पुष्प मिसले नानी बोकिरहनु भएको छ, यहाँ झोला किन्नुहुँदैछ। क्युट न क्युट। खोल्नु। कालिम्पोङको हाट बजार हो, यस्तो भिड छ। दसैँको सपिङ किन्नु हो? यो मिसले किन्छ, किन्नु भयो? जाउँ अब मोमो खानु तर्फ लागिहाल्यौँ। हाम्रो ब्याग राखेको छ कि गाडीमा, हतार छ हामीलाई। यसमै तातो तातो है अर्ग्यानिक मोमो। यहाँ हेर्नु ओ, यहाँ हेर, कस्तो लाग्यो मोमो? यसलाई पनि भेटेँ मैले। भ्लग गर्दै आएको ल, खाइदिउँ है अब। हाट बजारको फेमस दोकान है, तपाईँहरू पनि आएर खाइदिनु होला, मिठो छ, एकदम मिठो पाउँछ यसमा। अरू पनि दोकानहरू छ। यो चाहिँ हामी फ्रुट हेर्दैछ दोकानमा। अङ्कल, यो कसरी हो दर्जन? यो कहिले खानुको लागि? त्यो त काँचै छ त, यो त पाएको होला। नि अङ्कल, केरा बार्गेनिङ। पोमिग्रेनेट। यो चाहिँ के हो अङ्कल?
कति अरे?
ए, चेतनाले ल्याउँछ नि यस्तो अङ्गुर। अङ्गुर भन्दै गरेको हुन्छ कि।
र अहिले चाहिँ म सबै सौदा किनिसकेर यहाँ बसिरहेको छु गाडीमा, घर जाने गाडीमा। र अब चाहिँ हाम्रो गाडी पनि हिँडिसक्यो। र यहाँ 10 माइलमा चाहिँ विशाल मेगामार्ट खोलिनु आँटेको रहेछ। यहाँ भट्टाभट्टी सामान हालिरहेको रहेछ। अब भोलितिर ओपनिङ हुन्छ होला सायद हो। राम्रो भएछ विशाल मेगामार्ट आएर। यहाँ 10 माइलमा रहेछ यो विशाल मेगामार्ट चाहिँ। म चाहिँ गाडीबाट उत्रिसकेँ, अब दादालाई पर्खिरहेको छु।
आइपुगेँ। यहाँ यस्तो पानी पर्दैछ, मामा मामा, जहिले म आउँदा चाहिँ पानी परिरहेको हुन्छ। मेरो हालत चाहिँ यस्तो पत्ला भएको छ हो। धन्न मैले छाता ल्याएको थिएँ। पानी परिरहेको छ। पर्यो आम्मा। ओए पूजन, सुनेन यसले चाहिँ। मेरो रुमको हालत कस्तो भएको रहेछ, राम्रो रहेछ।
कोसेली कस्तो लाग्यो तँलाई? मोमो कोसेली है, मिठो? त्यहीँ खाएको हामीले मिठो भन्नु न त्यहाँ। म र पुष्प मिस। अब म मेरो भिडियोलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु र मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धेरैभन्दा धेरै माया दिनुहोस्। Thank you for watching. हेर्नुहोस्, पानी परिरहेछ हो, मेरो स्वर राम्रो पनि सुनेको छैन होला। बाई। घर आइपुगेँ म राम्ररी नै।